पैदल मार्गीलाई हेप्ने र पैदल मार्गकै ठाउँ चाहिँ जहिले पनि ओगटेर विभिन्न पूर्वाधारहरू, विभिन्न चाहिँ सामानहरू बनाइन्छ। जस्तै यो हेर्नुहोस् काठमाडौँको फुटपाथ, यो बिजुलीको बक्सा, यो जुन बिजुलीको तार अन्डरग्राउन्ड गरिएको छ, अब त्यो ठाउँमा यो बाहिर चाहिँ अब त्यसलाई चाहिने अरू स्विचहरू र राख्नको लागि यसरी बक्सा तपाईहरुले चाहिँ काठमाडौँको सबै फुटपाथहरूमा चाहिँ यसरी देख्नुहुन्छ। अब हामीले चाहिँ मानव मैत्री सहर बनाऊ, मानव मैत्री सहरमा चाहिँ मान्छेलाई हिँड्नको लागि चौडा फुटपाथ, साइकल लेन, वृद्ध वृद्धा, अपाङ्गता भएको व्यक्ति, दृष्टिविहीन व्यक्तिहरूको लागि राम्रोसँगले हिँड्नको लागि चाहिँ सडक पेटी हुनुपर्छ भन्छौँ। तर यो बक्साले डिस्टर्ब गरिरहेको छ। अब मैले देखाइरहेको छु यो नेपालगञ्जको। अब हेर्नुहोस् बरु यो बिजुलीको बक्सा यसरी फुटपाथमा नराखेर यो बिजुलीको पोलमा यसरी टाङ्दाखेरि यो फुटपाथको चाहिँ स्पेस लिएको छैन यो बक्साले। यो गर्दाखेरि पैदल मार्गलाई पनि डिस्टर्ब गरेको छैन। बरु मलाई यो काठमाडौँको भन्दा नेपालगञ्जको इन्जिनियरिङ चाहिँ ठिक लाग्यो। ल हेर्नुहोस् यहाँ पैदल मार्ग जस्ताको तस्तै छ। अब यो बिजुलीको बक्सालाई चाहिँ यसरी बिजुलीकै पोलमा राखिएको छ। यसले गर्दाखेरि पैदल मार्ग पनि डिस्टर्ब भएन, बरु यहाँको चाहिँ राम्रो सोच गरेर बनाइएको छ। त्यही भएर यस्तो खालको राम्रो चिजहरू मैले चाहिँ यसरी मिडियामा ल्याइदिएर यो चाहिँ छलफलको लागि ल्याइदिइराखेको हुन्छु। अब यो छलफल गरौँ, कुन बेस हुन्छ, कुन राम्रो हुन्छ, कसले के गर्दा सहर चाहिँ सडक मैत्री के अरे मानव मैत्री हुन्छ, त्यतातिर हामी लागौँ। मानिसको लागि चाहिँ सहर बनाउने हो, सवारी गुड्नको लागि मात्र चाहिँ सहर बनाउने होइन। खालि हामी चाहिँ सवारीलाई ध्यान राखेर चौडा सडक बनाएर हाम्रो सहर बिग्रेका छन्। म आशिष।